नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। सुन्दर, मनमोहक अनि शालीनताले भरिपूर्ण, अति नै महत्त्वपूर्ण तर दुर्लभ अवस्थामा रहेको स्तनधारी वन्यजन्तु हो रेड पान्डा। रेड पान्डा र जैविक विविधता बीचको अन्तर्सम्बन्ध अनि रेड पान्डा र मानव बीचको अन्तर्सम्बन्ध के हो त? रेड पान्डाको भूमिका, महत्त्व र अहिले वर्तमान अवस्थामा रेड पान्डाको स्थिति नेपालमा के छ, यसको संरक्षणको प्रयासहरू कतिको पर्याप्त छन् र यो क्षेत्रमा देखिएका चुनौतीहरू के के छन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर आज कार्यक्रममा हामी विशेष चर्चा गर्न गइरहेका छौँ, जसको लागि यहाँ स्टुडियोमा हामीले आज अतिथिको रूपमा निम्त्याएका छौँ रेड पान्डा नेटवर्कका प्रोग्राम डेभलपमेन्ट म्यानेजर हरिश राईज्यूलाई। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद संज्ञाजी।
मैले सुरुमा पनि थोरै भूमिका बाँधे। अत्यन्तै मनमोहक तर शालीनताले भरिपूर्ण रहेको रेड पान्डा को कुरा आज हामी कार्यक्रममा गर्दैछौँ। तपाईँहरू रेड पान्डाको क्षेत्रमा चाहिँ लामो समयदेखि कार्यरत हुनुहुन्छ। रेड पान्डा नेटवर्क के छ, अहिले वर्तमान अवस्था के छ, नेपालमा रेड पान्डाको स्थिति के छ र रेड पान्डा को महत्त्व अथवा चाहिँ यो जुन वन्यजन्तु छ यो कस्तो किसिमको हो, थोरै आम मानिसले बुझ्ने गरी रेड पान्डाको बारेमा थोरै जानकारी दिनुहोस् न कार्यक्रमको सुरुवातमा।
हस्, धन्यवाद संज्ञाजी। रेड पान्डा सुरुमा यसको परिचय भन्ने क्रममा चाहिँ अब लामो परिचय गर्नुभन्दा पनि संक्षिप्तमा रेड पान्डा चाहिँ स्तनधारी जनावरमध्येको एउटा मांसाहारी वर्गमा पर्ने एउटा त्यो मांसाहारी वर्गको पनि भित्रपट्टि फ्यामिलीमा आइलुरिडी भन्ने फ्यामिलीको एउटै मात्र जीवित प्रतिनिधित्व गर्ने एउटा वन्यजन्तु हो।
संक्षिप्तमा भनिदिनु होला।
र यो चाहिँ अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोष आइयुसिएन भनिन्छ। आइयुसिएनले यसलाई चाहिँ दुर्लभको श्रेणीमा राखेको छ र यसको सङ्ख्या संसारभरि नै लगभग 10,000 भन्दा कमको सङ्ख्यामा छ। र यो चाहिँ यो एसिया महाद्वीपको दक्षिण एसिया लगायत दक्षिण पूर्वी एसियाको नेपाल, भारत, भुटान, चीन र म्यानमार यति पाँचवटा देशमा मात्र पाइन्छ। र यो दुर्लभ भएकोले गर्दाखेरि अन्तर्राष्ट्रिय वन्यजन्तु तथा वनस्पतिहरूको यो अवैध व्यापार सम्बन्धी महासन्धि छ, साइटिस भनिन्छ। साइटिस अन्तर्गत यसलाई चाहिँ साइटिसको अनुसूची 1, जसले गर्दाखेरि चाहिँ यो जिउँदो अथवा मारेर अथवा कुनै अङ्ग प्रत्यङ्ग आखेटो पहाड एक अर्का देशबिचमा ओसार पसार गर्न प्रतिबन्ध लगाइएको छ। र नेपाल सरकारले पनि नेपाल सरकारको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले पनि यसलाई संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ।
भनेपछि यति महत्त्वपूर्ण रहेछ होइन रेड पान्डा। दुर्लभ वन्यजन्तु रेड पान्डाको क्षेत्रमा तपाईँहरूको यो रेड पान्डा नेटवर्कले चाहिँ कसरी काम गरिरहेको छ, खास गरी रेड पान्डा नेटवर्कको भूमिका के हो त, प्रस्ट्याइदिनुहोस् न।
धन्यवाद। रेड पान्डा नेटवर्क भनेको एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। यो 2007 मा संयुक्त राज्य अमेरिकामा स्थापना भए पश्चात यसले रेड पान्डा संरक्षणको क्षेत्रमा सुरुवात नेपालबाट काम गर्न सुरुवात गर्यो र हालसम्म पनि गरिरहेको छ। र हामीले नेपालमा काम गर्दाखेरि हामी नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको समाज कल्याण परिषदसँग सम्झौता गरेर, परियोजना सम्झौता गरेर हामी काम गर्छौँ। र त्यसरी काम गर्दाखेरि हामीले जति स्थानहरूमा काम गर्नुपर्छ काम गर्छौँ, ती स्थानहरूमा चाहिँ हामीले त्यहाँ रहेका स्थानीय गैर सरकारी संस्थाहरूद्वारा काम गर्छौँ हामी। र यसरी काम गर्दाखेरि 2007मा काम गर्न स्थापना भए तापनि नेपालमा आधिकारिक रूपमा काम गर्न सुरु गरेको चाहिँ झन्डै झन्डै 2010को अन्त्यदेखि सुरुवात गरेको हो। र त्यतिखेर यी ताप्लेजुङको एउटा सानो गाउँबाट, एउटा सानो गाविसको एउटा सामुदायिक वनबाट काम सुरु गरेको संस्थाले अहिले 2024सम्म आउँदाखेरि हामी नेपालको पूर्वी नेपाल त्यस्तै पश्चिम नेपालको जम्मा गरेर 17वटा जिल्लामा काम गरिरहेका छौँ।
जस्तो अहिले तपाईँहरूको नेटवर्कले चाहिँ नेपालको 17 जिल्लामा काम गरिरहेछ रेड पान्डाको क्षेत्रमा। यो बिचको अवधिमा हेर्दाखेरि रेड पान्डाको जगेर्ना गर्न, यसको चाहिँ सङ्ख्या वृद्धि गर्नमा चाहिँ रेड पान्डा नेटवर्कको चाहिँ योगदान कस्तो रह्यो? यसो संक्षिप्त मूल्याङ्कन गर्ने हो भने नेटवर्कको काम कारबाहीलाई चाहिँ तपाईँले कसरी स्पष्ट पार्नुहुन्छ, कतिको फलदायी रहेको छ?
अब रेड पान्डा नेटवर्कले सुरुवातमा काम गर्दाखेरिको अवस्था र अहिलेको अवस्था हेर्दाखेरिमा सुरुवातमा रेड पान्डा भन्ने विषयमा जनचेतना नै कम थियो, हैन। अब त्यही भएर अब रेड पान्डालाई अहिले पनि हेर्ने हो भने नेपालमा रेड पान्डामा भएको अनुसन्धान, विभिन्न समयमा भएका अनुसन्धानहरू मध्ये 2016मा सबैभन्दा एउटा यो चाहिँ माइलस्टोन अनुसन्धान जस्तो नै भएको थियो, कोशीढुङ्गा जस्तै नै अनुसन्धान भएको थियो। 2016मा चाहिँ नेपाल सरकार त्यस्तै रेड पान्डा नेपाल सरकारको सहयोगमा, त्यस्तै अन्य संस्थाहरूको सहयोगमा चाहिँ रेड पान्डा नेटवर्कले एउटा अनुसन्धान गरेको थियो। त्यो अनुसन्धान अनुसार चाहिँ नेपालमा 317देखि 582सम्म रेड पान्डा छन् भन्ने त्यो अनुसन्धानले देखाएको थियो। तर हाल आएर त्यो अनुसन्धानमा अब एउटा प्रश्न स्वतः उठ्ने गर्छ कि त्यति थियो भने अहिले कति छ त भन्ने पक्कै आउँछ।
अहिले कति छ? त्यो त स्वाभाविक रूपमा।
तर त्यो हिसाबमा त्यसले हेर्दाखेरि चाहिँ हामीले त्यो जुन तथ्याङ्कलाई चाहिँ 10 वर्ष पछाडि 2026मा अर्को एउटा देशव्यापी रूपमा एउटा फेरि सर्वे गर्नुपर्नेछ। त्यो तथ्याङ्क त्यतिखेर चाहिँ त्यो अद्यावधिक हुनसक्छ भन्ने छ। र
चाहिँ अहिले वर्तमान अवस्थामा चाहिँ कति छ भन्न सकिन्छ अनुमानित रूपमा?
अनुमानित रूपमा चाहिँ लगभग लगभग हजारको अनुपातमा अथवा हजारको लेभलमा चाहिँ अहिले हुनुपर्छ भन्ने हाम्रो सोचाइ छ। र
गणना गर्ने कुरा चाहिँ कस्तो छ, त्यस्तो केही सोचाइ अथवा प्लान केही छ?
गणना गर्ने त्यही हामीले सोच चाहिँ अब 2016को 10 वर्ष पछाडि, अब हुन त ठ्याक्कै यो हाम्रो मानवको चाहिँ यो जुन हाम्रो तथ्याङ्क विभागले गर्ने जस्तो जनको गर्ने, अब यो टाउको गनेर गर्ने चिज हो यसको, होइन।
जनसङ्ख्याको गणना गरे।
यसमा गर्दाखेरि चाहिँ विभिन्न विधिहरू छन्। हुन त म त्यस विषयमा विज्ञ त परिनँ, तर पनि अब त्यसैमा काम गरिरहेकोले भएर, त्यही रेड पान्डा संरक्षणमा नै काम गरिरहेको भएर यसको गणना गर्ने विधिमा चाहिँ यसको मुख्य रूपमा चाहिँ एकदम कमनली अथवा भनौँ न साधारणतया सबैले नै गर्ने भनेको चाहिँ यसको दिशालाई चाहिँ सङ्कलन गरेर, त्यो पनि ताजा दिशालाई सङ्कलन गरेर त्यस दिशामा रहेको यसको जुन भनौँ न दिशामा त अब आन्द्राको केही अंश, आन्द्राको भित्री भागको केही अंशहरू हुन्छन्, त्यसबाट चाहिँ त्यसको आनुवांशिक यो अनुवंश छ नि जुन चाहिँ जिन, अनुवांशिक यो एनालाइसिस गरेर चाहिँ जिन एनालाइसिस गरेर त्यसबाट चाहिँ कति सङ्ख्या छ भनेर त्यो भनौँ न जिन म्यापिङबाट त्यसरी गर्ने एउटा प्रचलित भनौँ न यो सजिलो पनि र एकदम कमन।
हजुर।
हुन त अरू पनि विधिहरू त छन् होला, होइन। त्यो चाहिँ जस्तो अब विधि चाहिँ त्यही नै सजिलो।
त्यो एउटा प्रचलित विधि चाहिँ त्यही नै हो, हामीले गणना गर्दा पनि त्यही विधि नै अपनाउँछौँ।
हजुर, हामीले 2016मा पनि त्यही विधि नै अपनाएको थियौँ।
हजुर।
तर त्यो विधि चाहिँ अलिकति कस्तो छ भने त्यसमा चाहिँ अलिकति धेरै ध्यान पुर्याउनु पर्ने हुँदो रहेछ वैज्ञानिक हिसाबबाट चाहिँ, किनभने समय पनि बढी लाग्छ नै, किनभने विभिन्न ठाउँमा गएर रेड पान्डाको दिशा सङ्कलन गर्नु पर्यो।
समय पनि बढी लाग्ला, सङ्कलन गर्नु पर्यो।
अब रेड पान्डाको दिशा सङ्कलन गर्ने क्रममा अब रेड पान्डा बस्ने स्थान नै अनकन्टार हुन्छ। अब यसको 1800देखि झन्डै झन्डै 4800 मिटरसम्म भन्ने एउटा अध्ययनले देखाएको छ। र ती क्षेत्रमा र रेड पान्डाको वासस्थान क्षेत्र त असाध्यै घना होइन, निगालो र मालिङ्गो युक्त यो समशीतोष्ण पतझड जङ्गलहरू हुन् र ती चाहिँ अब जहिले पनि एकदमै शीत हुने, अब समशीतोष्ण भन्ने बित्तिकै शीत परिरहने, ओसिलो हुने होइन।
ओसिलो खालको।
त्यसले गर्दाखेरि यो चुनौतीपूर्ण त आफैमा हुन्छ नै र यसको लागि चाहिँ त्यो सङ्कलन गर्ने सिजन मिल्न पर्यो होइन। अब त्यहाँ जाने म्यान पावर अथवा त्यहाँ जाने जो सङ्कलन गर्न जाने दक्ष जनशक्ति उहाँलाई ट्रेनिङ हुनु पर्यो।
त्यो दक्ष जनशक्ति हुनु पर्यो।
त्यसले गर्दा अलिकति
चाहिँ यावत पक्षहरू धेरै नै छन्, एक प्रकारले कठिनाइ नै छ।
धेरै नै छन्, कठिनाइ नै छ।
जस्तो अब अर्को कुरा जोडौँ, तपाईँ लामो समयदेखि रेड पान्डाको क्षेत्रमा काम गरिरहनु भएको छ होइन? सरसर्ती हेर्दा तपाईँको कार्य अनुभवले अथवा चाहिँ विभिन्न तथ्याङ्कहरूले चाहिँ यो दुर्लभ वन्यजन्तुको अस्तित्व चाहिँ जुन सङ्कटमा परिरहेको अवस्था छ, किन र कसरी यसको अस्तित्व सङ्कटमा परेको छ, खास गरी मुख्य समस्या चुनौती चाहिँ के के छन् त यसको क्षेत्रमा, यो वन्यजन्तुको क्षेत्रमा?
हस्, धन्यवाद। त्यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो यो हाम्रो अन्तर्वार्ताको दौरानको। रेड पान्डाको जुन अस्तित्व सङ्कटमा पर्नेछ,
तपाईँको कार्य अनुभवले चाहिँ के भन्छ?
मेरो कार्य अनुभव र विभिन्न अध्ययनको प्रतिवेदनहरू, रिपोर्ट्सहरू हेर्दाखेरि चाहिँ सबैभन्दा रेड पान्डाको ठुलो चुनौती अथवा यसको अस्तित्वमा सङ्कट आउने ठुलो चुनौती भनेको यसको वासस्थान विनाश, वासस्थान विनाश हुने र वासस्थान विनाशमा पनि वासस्थानको खण्डीकरण हुने। रेड पान्डा यो आफैमा एउटा सानो स्तनधारी स्मल म्यामल्स वर्गमा छ र यो चाहिँ कस्तो छ भने यसको मुभमेन्ट अथवा यो रेड पान्डाको इकोलोजी अथवा यसको इकोलोजी साइडबाट हेर्ने, इकोलोजीको पाटोबाट हेर्ने हो भने पनि यो त्यति बढी जस्तो अरू बाघ भालु भनौँ न यिनीहरू जस्तो एकदमै ठुलो ठुलो स्तनधारी पनि होइन यो, होइन, यो सानो स्तनधारी जनावर हो र यसको खाना बनावटको हिसाबले पनि सानो हो र
बनावटको हिसाबले पनि सानो खालको भयो, तौल पनि कम नै हुन्छ यसको,
यसको तौल भनेको ज्यादा भनेको 7.5 किलो जम्मा र यो यसको लम्बाइ भनेको तपाईँको 2 फिट होइन, 2 फिटमा पनि तपाईँको 11देखि 13 इन्च त यसको पुच्छर नै हुन्छ होइन।
जम्मा त्यति मात्र। पुच्छर नै लामो हुन्छ।
त्यसले गर्दाखेरि यो कस्तो छ भने आफूमा एउटा रेड पान्डाकोमा चाहिँ एउटा जुन हामीले नेपालीमा हाब्रे भन्ने गर्छौँ, यो चलन चल्तीको शब्द, हुन त विभिन्न भाषामा विभिन्न नाम गरिएको छ, स्थानीय स्तरमा हाब्रे, हामीले हाब्रे भन्ने गर्छौँ।
हजुर, तथापि स्थानीय स्तरमा चाहिँ प्रयोग हुने हाब्रे नै हो।
र हाब्रेको चाहिँ कस्तो छ भने यसको इकोलोजी नै हेर्ने हो भने यो मांसाहारी जनावर हो, मांसाहारी वर्गमा पर्ने हो, तर यसको चाहिँ 95% जति यसको खाना चाहिँ बाँसको पात अथवा बाँसको टुसा, त्यो पनि ती क्षेत्रमा पाउने बाँस भने कमन बाँस होइन कि हामीले जुन तराईमा
समशीतोष्ण क्षेत्रमा पाइने मात्रै।
मालिङ्गो र निगालो, मालिङ्गो र निगालोको पनि विभिन्न प्रजातिहरू छन् होइन, तर मालिङ्गो र निगालोको टुसाहरू यसको पात खाने गर्छ। त्यसले गर्दाखेरि त्यो मालिङ्गो र निगालोको पातमा बढी सेलुलोज हुने होइन, त्यसमा बढी प्रोटिन अथवा भनौँ मासुमा जस्तो हुँदैन। त्यसले गर्दाखेरि पनि यसको आहार विहार गर्ने यसको दैनिकी नै कस्तो छ भने ज्यादा मुभमेन्ट गर्दैन यो।
ए।
त्यो ज्यादा मुभमेन्ट नगर्ने भएकोले गर्दाखेरि चाहिँ यो थोरै मुभमेन्ट गर्छ गर्नु चाहिँ, तर पनि मुभमेन्ट त्यसलाई गर्नुपर्छ। र बढी मुभमेन्ट गर्ने भनेको यसले मेटिङ सिजनमा हो, जतिखेर यसलाई पार्टनर, जतिखेर ब्रिडिङ सिजन हुन्छ, ब्रिडिङ सिजनमा चाहिँ मुभमेन्ट ज्यादा गर्ने हो। त्यो बेलामा गर्नु पर्दाखेरि अथवा आहाराकै खोजीमा पनि आफ्नो बच्चालाई चाहिँ सुरक्षा गर्नु प्रदान गर्नुपर्ने बेलामा पनि के हुन्छ भने एउटा ठाउँबाट अर्को ठाउँ मुभमेन्ट त गर्नुपर्छ। र यो चाहिँ फेरि अरू हिंस्रक अरू मांसाहारी जनावर जसले चाहिँ यसो शिकार गर्छन् त्यसबाट पनि बच्नुपर्ने हुन्छ होइन, ज्यान जोगाउनु पर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ मुभमेन्ट गर्ने क्रममा चाहिँ के छ भने यसले एक ठाउँबाट अर्को ठाउँको त मुभमेन्ट त सहज त हुनु पऱ्यो नि त, तर यहाँ वासस्थान खण्डीकरणले गर्दाखेरि चाहिँ के छ भने वासस्थान खण्डीकरणले वासस्थान विनाशले गर्दाखेरि चाहिँ यो 2016को प्रतिवेदन, त्यो रिपोर्ट मैले भने जुन सर्वे भने नि एउटा कोशी ढुङ्गा सर्वे, त्यो सर्वेको रिपोर्टले नै के देखाएको छ भने पूर्वदेखि पश्चिमसम्म यसको पाइने क्षेत्र अथवा यसको एकदमै राम्रो वासस्थान रहेको 24वटा जिल्ला छन्, हिमाली जिल्लाहरू।
समस्या चाहिँ त्यहाँ छ, वासस्थान।
त्यहाँ रहेका वनहरू 400वटा भन्दा बढी टुक्रामा विभाजित छन्। त्यसले गर्दाखेरि त्यो एक ठाउँबाट अर्को ठाउँ मुभमेन्ट गर्ने, अनि त्यसले गर्दाखेरि यसले चाहिँ अब त्यो एउटा सीमित क्षेत्रभित्र नै ती भएका पोथीहरूसँग संसर्ग गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ यो साइन्टिफिकली यसलाई पपुलेसन भाइबिलिटी भनिन्छ कि त्यो आउने सन्तति चाहिँ त्यो वातावरणलाई चाहिँ नेचुरली अथवा त्यो एउटा एक किसिमको इम्युनिटी नहुने त्यस्तो खालको समस्या एउटा भयो। अर्को चाहिँ के छ भने तपाईँको यो आफैमा एउटा यसको प्रजनन दर एकदमै कम छ।
ए।
यसले एक पटकमा बच्चा जन्माउँदाखेरि अहिलेसम्म ज्यादा भनेको दुईटा अथवा एकदम म्याक्सिमम् भयो भने तिनवटाभन्दा बढी यसले प्रजनन छैन यसको। र अर्को यसको बानी चाहिँ कस्तो छ भने यसलाई कुनै डिस्टर्बेन्स भयो अथवा केही भयो, बच्चालाई केही भयो भने यसको माउले बच्चा छोडिदिन पनि सक्छ आफ्नो सुरक्षाको लागि के।
ए ए।
त्यसले गर्दाखेरि चाहिँ अब त्यसरी चाहिँ कुनै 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 रिस्क भयो, थ्रेट भयो र आफ्नो बच्चालाई त्यसरी छोडेर हिँडिदियो भने त त्यो बच्चा त मर्ने हो, होइन, उपाय छैन।
एकदमै।
त्यसले गर्दाखेरि वासस्थान विनाश र वासस्थान खण्डीकरण प्रमुख यसको के अरे यसको अस्तित्वमा सङ्कट ल्याउने मुख्य हुन्।
समस्या। कारण चाहिँ
त्यसबाहेक चाहिँ अब त्यसमा अरू जोड्न सकिन्छ, जस्तो अहिले चोरी सिकारी पनि अर्को हो।
चोरी सिकारीका कुरा पनि होला।
तर सबैभन्दा ठुलो चाहिँ वासस्थान खण्डीकरण र वासस्थान विनाश नै भयो, होइन।
वासस्थान।
अब त्यस पछाडि चाहिँ चोरी सिकारीको पनि कुरा आउँछ। चोरी सिकारी यसको जुन छालाको व्यापार जुन एक हिसाबले अवैध रूपले भइरहेको छ र नेपालमा पनि एउटा तथ्याङ्कले देखाएको छ कि अहिलेसम्म झन्डै झन्डै 2008देखि भनौँ 2018सम्मको तथ्याङ्क हो यो, जुन चाहिँ सिआइबीले चाहिँ अपडेट गरेको उहाँहरूकै सूचना हो यो। झन्डै झन्डै 95भन्दा बढी रेड पान्डाको त्यसरी पाइएको छालाहरू चाहिँ भनौँ न जफत गरिएर अनि त्यहाँबाट भनौँ न त्यो जो कल्प्रिट हुन्छन् उहाँहरू नियन्त्रण क्रममा त्यो गरिएको छ।
चोरी सिकारी नियन्त्रणको क्रममा त्यो पाइयो, एकदमै बढ्दो क्रममा छ।
त्यसले गर्दाखेरि चोरी सिकारी पनि बढ्दो क्रममा नै छ।
हो, जस्तो अब यसको चोरी सिकारीको बढ्दो क्रम, वासस्थान खण्डीकरणका कुराहरू, आहाराका कुराहरू, जुन यावत समस्याहरू देखिएको छ नि, यो समस्याहरूको समाधानका लागि रेड पान्डाको सङ्ख्या वृद्धिका लागि र समग्र रूपमा रेड पान्डालाई सहज रूपमा जीविकोपार्जन गर्ने वातावरण तयार गर्नको लागि नेपालमा नीतिगत तहबाट अथवा गभर्मेन्ट तहबाट भएको प्रयास कतिको पर्याप्त छ जस्तो लाग्छ यहाँलाई, र अझै थप गर्नुपर्ने कुराहरू, नीतिगत सुधारका कुराहरू के के छन्?
अर्को महत्त्वपूर्ण प्रश्न हो, किनभने हामीले जुन रेड पान्डा नेटवर्कले नेपालमा रेड पान्डा संरक्षणमा काम गरिरहेको छ त्यसमा विद्यमान नेपाल सरकारका विद्यमान नीति नियम कानुनहरू चाहिँ मुख्य रूपमा हामीले फलो गर्ने भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था भएको नाताले हामीले समाज कल्याण परिषद ऐन, समाज कल्याण परिषदका नियमावली र निर्देशिकाहरू प्रष्ट फलो गर्नै पर्छ, गरिरहेकै छौँ। र त्यस्तै वन तथा वातावरण मन्त्रालयका अन्तर्गतका कानुनहरू जस्तो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, वन ऐन 2076, ती अन्तर्गतका नियमावली, निर्देशिका, त्यस्तै विभिन्न समयमा भएका संशोधित नीतिहरू जुन हामीले फलो गरिरहेका छौँ, तिनीहरूलाई हेर्दाखेरि त्यसैबाट चाहिँ हामीले नेपाल सरकारले 2018मा एउटा यो रेड पान्डासँग नै सम्बन्धित एउटा मार्गदर्शन अथवा एउटा कार्ययोजना नै, रेड पान्डा संरक्षण कार्ययोजना नेपालको लागि भनेर चाहिँ निर्माण गरेको थियो। र यो प्रसङ्गमा हेर्दाखेरि यति नीति नियमावली निर्देशिकाहरूले हामीलाई र विशेष गरेर हामीलाई चाहिँ रेड पान्डा संरक्षण कार्ययोजना जुन छ यसले चाहिँ एउटा मार्गदर्शन प्रदान गरिरहेकै छ। यसमा यो अपुग भयो, यो ग्याप भयो, यो भएन भन्ने छैनन्, होइन। तर समग्रमा चाहिँ भन्दाखेरि यसलाई म दुई प्रकारले भन्ने गर्छु। एउटा समग्रमा स्पेसिफिक भएर समग्रमा भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब नीतिमा सुधार भन्दा पनि ती भइरहेका नीति अन्तर्गत हामीले जुन काम गरिरहेको छौँ, एक अर्का नेपाल सरकारको एक अर्का निकाय जस्तै समाज कल्याण परिषद होइन, वन मन्त्रालय अन्तर्गतका निकायहरू जुन हाम्रो वन विभाग र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, त्यसमा चाहिँ एक हिसाबको एक आपसमा चाहिँ यो नीति नियमावलीको बिचमा एक अर्कामा चाहिँ क्ल्यारिटी अथवा एक अर्कामा समन्वय भइदिएदेखि चाहिँ हामीलाई काम गर्न अझ सहज हुने थियो कि हाम्रो इफोर्ट चाहिँ।
त्यो एकअर्का अन्तर्निकाय बिचको उल्झन अनि कार्यान्वयन प्रक्रिया चाहिँ झन्झटिलो पनि छ। एक अर्का बिचको चाहिँ त्यो सहजता नहुँदा त काम गर्दा त असहजता हुने भइहाल्यो।
हजुर, एक्ज्याक्टली। तपाईँको मैले भन्न खोजेको चाहिँ के हो भने पर्टिकुलरली चाहिँ जस्तो राष्ट्रिय निकुञ्ज नेपालमा त अब हाम्रो त कस्तो छ भने सेक्टर वाइज छ नि त, सेक्टरल इम्प्लिमेन्टेसन छ नि त।
एकदमै। हो।
अब त्यो चाहिँ अब हाम्रोमा मात्रै लागु नहोला, अरूलाई पनि त्यति नै त्यस्तै त्यही नै लागु होला। त्यो चाहिँ अब एक त्यही कारणले मैले इन जेनरल भनेर भनेको कि अब यता महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको समाज कल्याण परिषदको नीति निर्देशिकाहरूको विषयमा चाहिँ त्यो सम्बन्धित निकायले यतापट्टि अरू सरोकार हामीसँग सरोकार भएका जस्तो वन मन्त्रालय अन्तर्गतका निकायहरूसँग पनि यो यस्तो छ भन्ने विषयमा त्यो समन्वय हुन पर्यो होइन। त्यस्तै वन अन्तर्गतका कानुन नियम नियमावलीहरूको विषयमा पनि समाज कल्याण परिषदमा पनि ज्ञान हुनु पर्यो कि। जसले गर्दा कस्तो हुन जान्छ भने अब नेपालमा कहिलेकाहीँ अब यो हामीले काम गर्ने दौरानमा चाहिँ आइपरेका समस्याहरू अथवा त्यस्ता आउँदो रहेछन् भनेर अनुभव भएको कि कस्तो हुँदो रहेछ भने तपाईँको अब समाज कल्याण परिषदमा अब विभिन्न किसिम अब अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, राष्ट्रिय गैर सरकारी संस्था जति पनि अब लोकल एनजिओ सबै त्यहाँबाट त्यो उहाँहरूसँगै समन्वय गरेर काम गर्नुपर्छ।
एकदमै।
र काम गर्ने सिलसिलामा हामी संरक्षणवादी, संरक्षणमा जो विशेष गरेर जैविक विविधता संरक्षण होइन मा काम गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने त्यो विषयमा उहाँहरूलाई पर्याप्त ज्ञानै आवश्यक नै छैन, थाहा नै छैन धेरै। यो संरक्षण किन, जस्तो एक्जाम्पल रेड पान्डा संरक्षण भनेर हामीले भन्यौँ, नेपालमा यत्रो बग्रेल्ती समस्याहरू छन्, रेड पान्डालाई नै किन संरक्षण गर्नु पर्यो
त्यो किसिमको चाहिँ।
त्यो किसिमको। तर जुन कुरा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अथवा वन मन्त्रालय अन्तर्गतको जो निकायहरू हुनुहुन्छ, जो त्यहाँ काम गर्ने भनौँ न सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई त त्यो विषयमा थाहा छ कि यो चाहिँ अन्तर्राष्ट्रिय साइटिसको ऐनले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ अथवा नेपाल सरकारको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले नै संरक्षित श्रेणीमा राखेको अथवा संरक्षित सूचीमा राखेको जनावर हो, वन्यजन्तु हो, यसको संरक्षण गर्नुपर्छ भन्ने। त्यसमा चाहिँ हामीले हुन त हाम्रो त्यो रोल नै हो, होइन भन्ने मैले भनिराखेको त छैन, प्रस्ट्याइरहनु पऱ्यो।
तथापि प्रस्ट्याइरहनु पर्यो, उहाँहरूलाई चाहिँ बुझाइरहनु पर्यो।
त्यसले गर्दाखेरि त्यो एउटा हाम्रो एनजिओको अथवा हामी यो गैर सरकारी संस्थाको भाषामा भन्दाखेरि अथवा सबैको यो डेभलपमेन्ट अथवा विकासै भाषामा भन्दाखेरि चाहिँ ट्रान्जेक्सन कस्ट बढ्ने, कि समय पनि बढ्ने, रिसोर्स पनि बढ्ने।
एकदमै।
त मैले भन्दै छुइनँ कि
र संरक्षणको पाटोमा यो प्रक्रियाले असर पनि पुर्याइरहेको हुन्छ।
हजुर यो चाहिँ समग्रमा भने यो चाहिँ समग्रमा हो होइन, र समग्रमा भन्दाखेरि त्यो हो।
एकदमै।
र अलिकति स्पेसिफिक भएर भन्दाखेरि चाहिँ जस्तो रेड पान्डा नेटवर्क हामी चाहिँ कस्तो छ भने र जैविक विविधता तथा रेड पान्डा संरक्षणमा काम गर्छौँ, तर हाम्रो कार्यक्षेत्र भनेको चाहिँ सामुदायिक वनहरू, हामी सामुदायिक वनहरूमा काम गर्छौँ, हामी राष्ट्रिय निकुञ्जहरू संरक्षण हजुर हामी छौँ, सम्बन्धमै छौँ, हामी समन्वयकारी भूमिकामै छौँ।
सामुदायिक वन। त्यसो भए फेकोफनसँगको सम्बन्ध त राम्रो नै होला, समन्वयकारी भूमिकामा।
र त्यो हेर्दाखेरि चाहिँ सामुदायिक वनमा काम गर्ने भएकोले गर्दाखेरि चाहिँ सामुदायिक वनको जुन उहाँहरूले चाहिँ काम गर्छ, सामुदायिक वन भनेको चाहिँ नेपाल सरकारको वन ऐनद्वारा चाहिँ स्थापित संस्था हो नि त्यो होइन, र अविच्छिन्न उत्तराधिकारी संस्था पनि भनिन्छ वनको होइन, तल्लो लेभलमा गएर समुदाय लेभलमा गएर।
एकदमै।
र सामुदायिक वनको जुन कार्ययोजना हुन्छ, जुन चाहिँ डिभिजन वन कार्यालयले चाहिँ अनुमोदन गर्ने गर्छन्, त्यसमा चाहिँ अलिकति यो जैविक विविधता संरक्षण भन्ने जुन विषय छ त्यो विषयलाई चाहिँ अलिकति ओझेलमा परेको हो कि भन्ने हाम्रो सोचाइ होइन।
र त्यो जैविक विविधता संरक्षणलाई चाहिँ त्यो सामुदायिक वनको कार्ययोजनामा चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ सहजीकरण गरेर अथवा समाहित गर्न सकियो भने चाहिँ अलिकति हामीले गरिरहेको प्रयास पनि अलिकति अझ टड्कारो हुने थियो कि प्रभावकारी हुने थियो कि भन्ने हो।
प्रभावकारी।
हुन त यो हाम्रो मात्रै समस्या होइन, यो चाहिँ विभिन्न अध्ययनहरूले पनि देखाएका छन् कि यो चाहिँ अध्ययनहरूको प्रतिवेदनमा पनि छ कि सामुदायिक वनमा चाहिँ जुन काम हुन्छ, सामुदायिक वन भनेको नेपालमा झन्डै झन्डै 23,000 भन्दा बढी सामुदायिक वनहरू हुनुहुन्छ र ठुलो भूमिका पनि खेलिरहेको छ।
हजुर,
तर त्यसमा चाहिँ जैविक विविधता संरक्षणको पाटो चाहिँ अलिकति ओझेल पर्यो भन्ने चाहिँ विभिन्न प्रतिवेदनहरूमा पनि देखाएको छ।
भनेपछि त्यो पनि उठेको छ,
र नेपाल सरकारका अथवा भनौँ न वन मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा पनि यो महसुस भइसकेको होला। उहाँहरूले एक दुईवटा अनुभव अथवा उहाँहरूले अभ्यास सुरु गर्नुभएको पनि प्रतिवेदनहरू अथवा त्यसको रिपोर्टहरू आइरहेछ र आउँदा दिनहरूमा यी होलान्।
देखिएको छ। हजुर सर, प्रसङ्ग धेरै नै बाँकी थियो रेड पान्डाको सन्दर्भमा, तथापि हाम्रो कार्यक्रमको समय त सकि नै सकेछ कुराकानी गर्दा गर्दै।
हजुर हजुर हजुर।
बाँकी विषयवस्तु पुनः अरू संवादमा हामी जोडिने नै छौँ, अरू कुरा गर्छौँ। अन्तिममा समग्र दर्शकहरूलाई थप के भन्न चाहनुहुन्छ, छोटो शब्दमा भनिदिनु होला।
सम्पूर्ण दर्शकहरूलाई यो रेड पान्डा जुन नेपालीमा हामी साधारणतया हाब्रे भन्ने गर्छौँ, हाब्रेको संरक्षणमा जुन रेड पान्डा नेटवर्कले हामी 2010 देखि निरन्तर रूपमा कार्यरत छौँ। यसमा मैले अघि तपाईँकै प्रश्नलाई पनि जोड्दै गर्दाखेरि जुन अहिले रेड पान्डाको विषयमा जनचेतना जागृत भएको छ र यसमा मैले छुटाउनै नहुने अर्को चाहिँ के छ भने हामीले जुन हाम्रो प्रयासहरू गरिरहेका छौँ अहिलेसम्म, ती प्रयासहरूलाई हामीले यो अलि तपाईँले नीतिको कुरा ल्याउनु हुँदाखेरि चाहिँ हामीले कसरी स्थानीय निकाय, प्रदेश अन्तर्गतका विभिन्न सरकारी निकायहरू, त्यस्तै सङ्घीय सरकारका निकायहरू मैले अघि नै भनिहालेँ, त्यसमा चाहिँ हामीले कसरी त्यो चिजलाई अथवा रेड पान्डा संरक्षणमा भएका प्रयासहरूलाई चाहिँ कसरी उहाँहरूले त्यसलाई चाहिँ इन्टिग्रेट गर्नुहुन्छ आफ्नो कार्यक्रममा, त्यो भइदियो भने त्यो संस्थागत हुनलाई चाहिँ ठुलो ठुलो एउटा फड्को चाहिँ मारिँदो रहेछ कि। त्यही भएर अहिले हामीले पूर्वको इलाम नगरपालिकामा त्यहाँ उहाँहरूले आफ्नो नगरपालिका स्तरको एउटा वन ऐन बनाउनु भएको छ र वन ऐन अन्तर्गत चाहिँ रेड पान्डा संरक्षणलाई पनि उहाँहरूले समाहित गर्नुभएको छ र यसरी हामीले यो प्रयास गरिरहेका छौँ। र मैले अघि तपाईँको प्रश्नलाई पनि जोडेर भन्दाखेरि
हाम्रो कार्यक्रम सकि नै लागेको छ। हजुर, छोटोमा भनिदिनु होला।
त्यसमा चाहिँ जोड्दाखेरि चाहिँ रेड पान्डा संरक्षणमा व्यापक जनचेतना अहिले वृद्धि भएको छ। यो सरकार, यो हाम्रो प्रयास मात्र होइन, यो सरकारी प्रयास हामी सबैको संयुक्त प्रयासले भएको छ र यसमा चाहिँ अझ बढी जागरुक भइदिनु हुन म सम्पूर्ण दर्शकहरूलाई चाहिँ अनुरोध गर्दछु।
सबैको प्रयासमा। हस्, यहाँको महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, धन्यवाद छ।
र हस्, धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले रेड पान्डाको सन्दर्भमा केन्द्रित रहेर विशेष चर्चा गऱ्यौँ। खास गरी रेड पान्डा नेटवर्कका प्रोग्राम डेभलपमेन्ट म्यानेजर हरिश राईज्यूसँग गरिएको यो विशेष कुराकानीसँगै आज कार्यक्रमबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।